धमलाले सानो अभिव्यक्ति राख्दाखेरि सार्वजनिक सुनवाईमा त्यो भन्नु मिल्छ, किन मिल्दैन? त्यो कानुनलाई टेकेर भन्नु मिल्छ। सार्वजनिक सुनवाईमा भनेको आफ्नो अभिव्यक्ति राख्नुको लागि सार्वजनिक सुनवाई बनाएको हो कि होइन? त्यो अभिव्यक्ति राख्दाखेरि बिचरा हाम्रो मेयर हर्कराज साम्पाङ एउटा जनता, एउटा साधारण जनतासँग लड्ने कस्तो खालको मेयर, गरिमामा पदमा बसेर हामी मरेका स्याल हौ।
धरान यस्तो ठाउँ हो जो परापूर्व कालदेखि आफ्नो धर्म संस्कृति, आफ्नो अपनत्व, आफ्नोपन चाहिँ निर्वाह गरेर एक आपसमा भाइचारा भएर बसेको यो ठाउँलाई कुनै एउटा समूह अन्तर्गत, कुनै एउटा वर्ग अन्तर्गत, कुनै एउटा सङ्गठन अन्तर्गत चाहिँ धरानलाई फुटाउने, धरानलाई फुटाउने, साम्प्रदायिक दङ्गा फैलाउने किसिमको यो जुन अभियान हामीले देख्यौँ, म त्यसमा ठुलो गहिरो दुःख व्यक्त गर्न चाहन्छु।
पनि थियौँ र मैले पनि उहाँलाई 11 महिनासम्म साथ दिएको पनि थिएँ। सबैभन्दा साथ दिने, नजिकबाट दिने म आरसी फुलाङ राई, मिस्टर रामचन्द्र राई हो। मैले साथ दिएको थिएँ हर्क साम्पाङलाई, प्रत्येक कुरामा मैले साथ दिएको थिएँ। र हिजो मैले भनेको थिएँ हर्कराज साम्पाङज्यू, मेयरज्यू, तपाईँको घमण्डा र यो अराजक एक दिन यो आरसी फुलाङले पर्दाफास गर्छ। आज पर्दाफास गर्दैछु हजुरहरूमा। मसँग प्रत्येक एभिडेन्स छ, प्रत्येक उहाँको प्रमाण छ। लेखेर भनिराख्दाखेरि उहाँको नजिकको, उहाँको साथ दिने व्यक्तिहरूले मलाई रिप लेख्न सक्छ, कुन ठाउँमा गएर एक्सिडेन्ट भएर मर्यो भन्न सक्छ। त्यो आफ्नो ठाउँमा छ, त्यो हामीले त्यो हुनेवाला केही पनि छैन। यो
धरान यस्तो ठाउँ हो जो परापूर्व कालदेखि आफ्नो धर्म संस्कृति, आफ्नो अपनत्व, आफ्नोपन चाहिँ निर्वाह गरेर एक आपसमा भाइचारा भएर बसेको यो ठाउँलाई कुनै एउटा समूह अन्तर्गत, कुनै एउटा वर्ग अन्तर्गत, कुनै एउटा सङ्गठन अन्तर्गत चाहिँ धरानलाई फुटाउने, धरानलाई फुटाउने, साम्प्रदायिक दङ्गा फैलाउने किसिमको यो जुन अभियान हामीले देख्यौँ, म त्यसमा ठुलो गहिरो दुःख व्यक्त गर्न चाहन्छु।
साथसाथै यो संयुक्त भएको हुनाले जय नेपाल, सेवा र जोजोलोपा सबैमा म नमस्कार भन्न चाहन्छु। साथीहरू, धरानेहरूले एउटा सङ्कल्प गरेका थिए, तपाईँ हामीलाई थाहा छ। राजनीतिक पार्टीहरूले केही गरेनन्, पात्र फेर्दा केही हुन्छ भन्ने धेरै नागरिकहरूलाई, धरानेहरूलाई भ्रम थियो। तर आज चुनाव भएको 2 वर्षमा सबै नागरिकहरूले बुझिसक्नु भएको छ। वास्तवमा नागरिकहरू भ्रममा पर्दाखेरि अहिले धरानको अवस्था के भयो, हामी धराने जनताहरू अल्मलिँदाखेरि के अवस्था आयो। अहिले खानेपानीको विषय जगजार छ, तर धरानको समग्र बजारलाई तपाईँहरू हेर्नुहोस्, धरानमा धेरै व्यापारीहरूको सटर लागेको छ, व्यापार चलेको छैन, व्यापार तपाईँको अत्यन्त सकस अवस्थामा छ। तर यहाँका मेयरलाई त्यसको बारेमा कुनै चासो छैन, त्यसमा कुनै मतलब छैन। अब तपाईँ हामीले बुझ्ने कुरा के हो भने, दलविहीन कुरालाई हामीले सम्झ्यौँ भने दलदेखि बाहिरको मान्छे आउँदाखेरि के के नै हुन्छ भन्ने हामी नागरिकहरूलाई लागेको थियो। तर 2 वर्ष बित्न नपाउँदै म घर घरमा पानी ट्याङ्की मार्फत पानी वितरण गर्छु, पैसा लिन्न भन्ने नै मेयर। त्यति मात्रै नभएर सबै नागरिकहरूलाई चाहिँ पानी म सस्तो खुवाउँछु, त्यो आयोजनाले लिएको खानेपानी संस्थानले लिएको बिल भन्दा अझ कम मूल्यमा खुवाउँछु भन्ने मेयर अहिले तपाईँ हामीलाई ढाड सेकिरहेका छन्, नेपाली जनतालाई उठ्न नसक्ने अवस्था बनाइरहेका छन्। यो कसले गरिरहेको छ म सोध्न चाहन्छु। यो हाम्रै धराने हामी नागरिकहरूले अलिकति विवेक नपुर्याउँदाखेरिको परिणाम अहिले नेपाली जनताले दुःख पाउनु परेको छ, धरानेहरूले दुःख पाउनु परेको छ। 2 वर्षमा के के गरे तर अरूले केही गरेनन् भन्ने कुरा पनि म सुनिरहेको छु। हामी यही घण्टाघरको फेदमा आज बसेर कोण सभा गरिरहेको छौँ। यो घण्टाघर जस्तो विशाल घण्टाघर जो अहिले नगरपालिकाले सञ्चालन गरिरहेको छ, उहाँले खटन पटन गरिराख्नु भएको छ। यहाँका मजदुरहरूलाई पनि उहाँले नै निष्कासन गर्नुभएको छ। यो घण्टाघर कसले बनायो? त्यतिखेर हर्क साम्पाङ कहाँ हुनुहुन्थ्यो म सोध्न चाहन्छु, कहाँ हुनुहुन्थ्यो उहाँ? त्यसैले यो धरानेहरूले बनाएका यी काला पिचका।
होइन, भर्खरै सम्पन्न हुन आँटिरहेको यो बस पार्क तिनकुने सुन्दर बस्ती आयोजना तपाईँ हामीले हेरिरहेका छौँ। बस पार्क यो अब केही महिनामा सर्दैछ। यो कसको भिजनबाट भयो र अहिले उहाँ मेयर साहब त्यतिखेर कहाँ हुनुहुन्थ्यो? सुन्दर बस्ती आयोजना नाम राख्दाखेरि उहाँ कहाँ हुनुहुन्थ्यो? अहिले त्यो बस पार्क कसले बनाइरहेको छ त्यो पनि म हेक्का राख्न चाहन्छु। र त्यतिखेर हाम्रो मेयर 2 वर्ष अगाडि धरानीहरूले माया गरेको मेयर त्यतिखेर कहाँ हुनुहुन्थ्यो तपाईँ हामीले कल्पना गरौँ। यति मात्र होइन, यही रङ्गशालाको कुरा गरौँ। हिजो रङ्गशाला बनाउँदाखेरि मेयर हर्क साम्पाङ कहाँ हुनुहुन्थ्यो? धरानीहरूको पसिना पसिनाले बनेको त्यो रङ्गशाला, हङकङबाट सहयोग उठेर बनेको रङ्गशाला, यही घण्टाघर धरानको सबै विकासका आयोजनाहरू सम्पन्न हुँदाखेरि मेयर हर्क साम्पाङ कहाँ हुनुहुन्थ्यो? अनि 2 वर्षमा के के गरे, के के गरे? त्यही बीपी पार्कलाई नै कुरा गर्ने हो भने बीपी पार्क तपाईँको त्यसै गरी रक गार्डनको नाममा त्यतिखेर पनि धेरै योजनाहरू त्यहाँ परेका छन्। पचासौं लाखका योजनाहरू रक गार्डनको नाम र बीपी पार्कको नाममा त्यहाँ निर्माण भएका छन्। अहिले श्रम संस्कृति पार्कको नाममा निर्माण भएको छ। त्यो हिजोको इतिहास त्यतिखेर पचासौं लाख लगानी गर्दाखेरि हर्क साम्पाङ कहाँ हुनुहुन्थ्यो तपाईँ हामीले सोध्नुपर्छ। ओसो पार्ककै कुरा गरौँ, ओसो पार्ककै नाममा पनि त्यो चिनिएको ठाउँ हो। त्यसैले एउटा ठाउँ विकास हुँदैमा सबै इतिहास मेट्नुपर्छ भन्ने होइन। र यही म मूल्य वृद्धिकै विषयमा म चर्चा गर्न चाहन्छु। मूल्य वृद्धिको विषयमा यहाँ मैले बोकेको पनि छु, तपाईँहरूको हात हातमा पनि छ। 20 रुपियाँ त बढेको हो भन्ने कुराको चर्चा हामीले सुन्ने गर्छौँ। साँच्चै 20 रुपियाँ बढेको भए 9,900 भन्दा माथि पर्सेन्ट कसरी वृद्धि हुन्छ? त्यसै धरानीहरूलाई गुमराहमा राख्न पाइन्छ। हामी नागरिकहरूले बुझ्नुपर्छ। 2 वर्ष अगाडि त अल्मल्यौँ अल्मल्यौँ, अहिले पनि त्यसरी नै हामीले गलत कुरालाई पनि सँगसँगै लिएर हिँड्यौँ भने यो धरान अबको 2-4 वर्षमा के हुन्छ त्यसको हेक्का पनि हामी नागरिकहरूले राख्नुपर्छ। त्यसैले हामी मात्रै गलत कुराको हामीले विरोध गर्न खोजिरहेका छौँ, गलत प्रवृत्तिको हामीले विरोध गर्न खोजिरहेका छौँ, कानुनलाई अल्मल्याउने कुराको विरोध गर्न खोजिरहेका छौँ, कानुनलाई गोजीमा राख्ने कुराको हामीले विरोध गर्न खोजिरहेका छौँ। बोर्ड सञ्चालन गरेर त्यसको निम्ति स्वागत छ। त्यो दलहरूले नै लडेर बोर्डमा रूपान्तरण गरेको हो। खानेपानी संस्थानलाई बोर्डमा ल्याउने अभियान भनेको राजनीतिक पार्टीहरूकै हो, तर बोर्डमा जाने अध्यक्षको शैली ठिक ढङ्गले कानुन सम्मत भएन भनेर हामीले खबरदारी मात्रै गरेको हो। तपाईँ नै हुनुहोस्, त्यसमा आपत छैन, ठिक ढङ्गले चलाउनुहोस्, त्यसमा आपत छैन, तर विधिसम्म चलाउनु पर्यो, गैर कानुनी ढङ्गले चलाउनु भएन। त्यसको निम्ति हामीले सजग मात्रै मेयरलाई गराउन खोजेको, तपाईँको मेयरको कुर्सी हल्लाउन खोजेको होइन। हामीले मेयरलाई त्यहाँबाट हट्नुपर्छ भनेको होइन। तपाईँ कानुन सम्मत मात्रै चल्नुहोस्। कानुन सम्मत भएन भने हिजोको परिणाम फेरि नगरपालिकामा दोहोरिन सक्छ। त्यसमा एक्का राख्नको निम्ति म मेयरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैले मैले भन्न खोजेको, बोर्ड सदस्य हो उहाँ, बोर्ड सदस्य भइसकेपछि स्वाभाविक नगर पिता हो, हामी सबैले मानेको मेयर हो। 2 वर्षसम्म कसैले उहाँप्रति आँखा पनि लगाइएन, उहाँप्रति तपाईँको गलत दृष्टिकोणले पनि हेरिएन। सबै हाम्रा जनप्रतिनिधिहरूले माया गर्नुभएको हो। बोर्डमा बहुमतले धेरै निर्णय पनि गर्नुभएको छ, हाम्रो विमति छैन। तर आफ्ना 7 जना बोर्डका सदस्यहरूलाई म अध्यक्ष हुन्छु भन्ने आँट नराख्ने मेयरलाई हामीले के भन्ने? तपाईँ हामीले हेक्का राख्ने हो। त्यहीबाट तपाईँको आफू मेयरको नाताले अध्यक्ष हुँदा हुन्छ, विगतमा पनि भएकै हो, तिलक मेयर साहेब पनि हुनुभएकै हो, कार्यरत मन्जु भण्डारी पनि हुनुभएकै हो, तारा सुब्बा पनि त्यही विधिबाट हुनुभएको हो। तर प्रक्रिया त्यसमा पनि शपथ कार्यक्रम हुन्छ, त्यसमा पनि तपाईँको विधिसम्मत माइनट हुन्छ। त्यसैले विधिको कुरा हामी पार्टीहरूले गर्ने हो। हामी त्यही मानेमा हामीले अस्ति सर्वोच्चले अस्ति पुनरावेदनले दिएको फैसलाको आधारले यो कानुन बनाउने पनि राजनीतिक पार्टीहरू नै हुन्। यसकै तपाईँका सांसदहरूले बनाएको कानुन हो। त्यो भएको हुनाले कानुनप्रति हामी जवाबदेही हुनुपर्छ। तर कानुन हामी मान्ने तर नगरपिताले नमान्ने काहीँ हुन्छ? तपाईँको आयोगले तपाईँको मूल्य वृद्धि गराउन वाञ्छनीय छैन, त्यसको कारण देखाऊ, स्पष्टीकरण मलाई बताऊ, के कारणले तिमीले शुल्क बढायो भनेर सोधनी गर्दा त्यसको कुनै उत्तर नदिने, आफू खुसी तपाईँको चाहिँ दर बढाउने कुरालाई कानुनी ढङ्गले उहाँले चाहिँ मान्नुपर्छ कि पर्दैन? त्यही नमानेको परिणाम हिजो विद्यार्थीहरूले देखाएको हो। त्यो पत्रकार मित्रहरूले पनि बुझ्नुपर्छ, विद्यार्थी भनेको सचेत युवाहरू हो, सचेत विद्यार्थीहरू हो। उनीहरूले कानुन पनि पढेका छन्, आयोगको पत्र पनि अध्ययन गरेका छन्। पार्टीका नेताहरूले चाहिँ आयोगको पत्र मान्ने, त्यति मात्रै होइन अदालतको कुरा मान्ने, तर मेयरले चाहिँ तपाईँको अदालत आयोगको कुरा नमान्ने त्यस्तो पनि हुन्छ। जो बाटो अगुवा अर्को मैले भनिनँ, तपाईँ हामीले बुझ्ने कुरा। त्यसैले हामी नियमपालक मेयर भनेको कानुनसम्म चल्नुपर्छ। नियमपालक गर्ने पनि हो, अनुगमन गर्ने पनि हो, कारवाही गर्ने पनि हो मेयर, तर आफू ठिक ठाउँमा रहेर गर्नुपर्छ। अनि विद्यार्थीहरूले स्वाभाविक रूपमा हामीले भनेका थियौँ हाम्रो धरना कार्यक्रम हो, तर विद्यार्थीहरूको आन्दोलन आफ्नो मागलाई मेयरले सम्बोधन नगर्ने, ज्ञापन पत्र नबुझ्ने, अनि विद्यार्थीहरूले अलिअलि हल्ला गरे भन्दैमा फेरि कानुनको डन्ठा चलाउन खोज्नेलाई, आयोगको पत्र नमान्नेलाई चाहिँ पहिले कानुनी कारवाही गर्ने कि नगर्ने, यो कुरालाई हामीले एकता राख्नुपर्छ। पहिलो कुरा त कानुनको धज्जी जसले उडायो त्यहीबाट कानुनको कारवाही सुरु गर्नुपर्छ। म प्रशासनलाई पनि त्यही भन्न चाहन्छु, प्रशासनले विद्यार्थीहरूमाथि डन्ठा चलाउने होइन, त्यता आँखा लगाउने होइन। पहिलो कुरा त मेयर जो नगरको पिता, जनताको साझा नेता हो, उहाँ अहिले 10-20 जना मान्छेहरूको मात्रै उहाँ नेता होइन, उहाँ हाम्रो पनि नेता हो, धरानीहरूले मत दिएर जिताएको नेता हो। तर त्यो कुरालाई उहाँले आत्मसात म सबैको अभिभावक हो भन्ने कुरा बुझ्नुपर्छ। होइन भने यो धरान खण्डर बन्दैछ, यो धरान उद्योगीहरू निराश भइरहेको छन्। कुनै पनि व्यापारीले आफ्ना कुरा सहजै मेयरसँग भन्न सक्दैनन्। अहिले यस्तो परिस्थिति छ। नागरिकले गुनासो लिएर गयो भने कुन पार्टीको झोला बोकेर आएको छस् भन्ने सोधनी हुन्छ। त्यस्तो पनि मेयर हुन्छ। मैले सोध्न चाहेको तपाईँहरूलाई, स्वाभाविक हो, यो गणतन्त्र ल्याउने कुरामा हामी जस्ता धेरै नेताहरू जेल परेका छौँ। म पनि कुनै समय गणतन्त्र ल्याउनको निम्ति 13 दिन यही इलाकामा जेल बसेको इतिहास मेरो पनि छ। त्यतिखेर हर्कराज राई मेयर कहाँ हुनुहुन्थ्यो? म सोध्न चाहन्छु, यो गणतन्त्र त्यसै आएको होइन। हाम्रा नेताहरूले पनि भन्नुभएको थियो यो साझा फुलबारी हो, एक दुईजना स्वतन्त्र आउनुभयो यो पनि राम्रै हो भने हो। तर स्वतन्त्रको नाममा अराजक निम्त्याउने, अराजक खालको स्थिति सिर्जना गर्ने, व्यापारीहरूलाई निराश बनाउने, धरानेहरूलाई निराश बनाउने, धरानलाई तहसनहस बनाउने, साम्प्रदायिक रूपमा चाहिँ उथल पुथल बनाउने खालको अधिकार कसैलाई हुँदैन। त्यसैले म यो सम्पूर्ण नागरिकहरूमा यस्तो खबरदारी, सचेत हामी हुनुपर्छ र गराउनु पनि पर्छ। र मैले थोरै मूल्यवृद्धिको कुरामा जोड्न खोजिरहेको छु। यसमा जस्तो हाफ इन्च पाइपको साइजको कुरा छ नयाँ धारा जडानमा, हेर्नुहोस् है, अब यसमा कति प्रतिशत वृद्धि भएको छ थाहा पाइहालिन्छ। पुरानो दर 15,000 छ, अहिले 20,000 भएको छ। अब 20 रुपियाँ बढ्यो कि 5,000 बढ्यो तपाईँहरू आफै आकलन गर्नुहोस्। अब यसको 33% वृद्धि छ। पौने इन्चमा तपाईँको 10,000 थियो, अहिले 25,000 भएको छ, 15,000 वृद्धि भएको छ। अब यसलाई तपाईँहरू आफै प्रतिशतमा ढाल्नुहोस्, नभए मैले भने 233% वृद्धि भएको छ। अब यो मैले नयाँ धारा जडानको कुरा मात्रै गरेँ।
अर्को पाइपको साइज अन्तर्गत पुरानो दरमा हेर्नुहोस्, मर्मतको कुरा गर्दैछु, पहिले नामसारीको कुरा, मृतक हुँदाखेरि स्वाभाविक सबैको परिवारमा पर्छ 2002, यसमा 200 भएको ठाउँमा अहिले स्वामित्व हस्तान्तरण गर्दाखेरि तपाईँको 2000 पुगेको छ। यो कति प्रतिशत बढ्छ विचार गरौँ। अब यसै गरी तपाईँको पौने इन्चको 200 हुँदा अहिले स्वामित्व हस्तान्तरण हुँदा तपाईँको 2000 पुगेको छ। मृतक स्वामित्वमा त 8000 पुगेको छ। यो सबैको हातमा छ। अब यो खालको निवेदन दस्तुर 10 रुपियाँ थियो, अहिले 50 रुपियाँ पुगेको छ। स्वाभाविक तपाईँको नामसारी गर्नुपर्छ, कहिलेकाहीँ छोराको नामबाट बाउको, बाउको नामबाट छोराको नाममा गर्नुपर्छ। यस्तो अस्वाभाविक वृद्धिहरू भइरहेको छ, यसलाई हामीले हेक्का राख्नुपर्छ। अब युनिटको कुराहरूमा पनि त्यही छ। यसैले म सबैलाई के हो भने यो अध्ययन पनि गरौँ र सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दै हामीले मात्रै मेयर साहबलाई सजग गराउन खोजेका छौँ। जुन हिजो घटना घटेको छ त्यसमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूबाट उहाँकै कारणले उत्पन्न भएको परिस्थिति हो, तर देख्दा अलिक असहज भएको छ। त्यसको निम्ति पनि हामी राजनीतिक पार्टीहरूको तर्फबाट जुन भएको छ त्यसमा हामी गम्भीर छौँ, त्यस्तो हुनु हुँदैन। तर पनि के हो भने त्यसको मुख्य जवाबदेहिता भनेको नगर पिता नै हो, त्यसको जवाबदेहिता उहाँले लिनुपर्छ र भएका घटनाहरूलाई त्यो ढङ्गले अतिरञ्जित ढङ्गले अगाडि बढाउनु हुँदैन। त्यसको निम्ति वार्ता गर्ने, नगरमा विभिन्न विङ्सहरू छ, सल्लाहकार टिमहरू बनाउनुपर्छ। त्यो सँगसँगै विभिन्न विभिन्न राजनीतिक पार्टीका त्यहाँ नेताहरू हुनुहुन्छ, उहाँहरूसँग छलफल गर्नुपर्छ, संवाद गर्नुपर्छ, साझा ढङ्गले अगाडि बढ्नुपर्छ। त्यसको निम्ति म अपिल गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। अभिवादन।
धन्यवाद। नेकपा एमालेका जिल्ला सदस्य राजमणि निरौलाज्यू, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिमन मञ्चका नगर अध्यक्ष मोहन तिगेलाज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक दाजु लिम्बूज्यू। यहाँ त हाम्रो धरानको खानेपानी महसुल वृद्धिबारे सम्बन्धमा यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सङ्घ संस्था, हाम्रा प्यारा मित्र साथीहरूको यहाँ सम्पूर्णलाई मैले न्यानो अभिवादन। र म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको धरान नगर अध्यक्ष र मेरो व्यक्तिगत तर्फबाट र नगर कार्य समितिको तर्फबाट सबैलाई मैले नमस्कार भन्न चाहेँ। र आज हाम्रो यो जति पनि हाम्रो मास्क हामी भेला भएको छौँ, तपाईँ हामी धरानमा बसोबास गरेर सुन्दरी धरान भनेर हामी यत्रो नाक घोक्राएर बस्छौँ नि। योभन्दा अगाडि पनि हाम्रो धरानमा मेयर साहबहरू धेरै आउनुभयो, धेरै जानुभयो र अहिलेबाट हाम्रो स्वतन्त्र उम्मेदवारबाट हाम्रो हर्कराज साम्पाङज्यू मेयर प्रमुख हुनुहुन्छ। हाम्रो धरानको विषयहरूको उहाँ गार्जेन हो। उहाँ हाम्रो धरानको बारे सम्बन्धमा धेरै कुराहरू उहाँले अगाडि बढाउनुहुन्छ भन्ने खालको तपाईँ हामी धराने नगरका जनतालाई एकदम आत्मामा साह्रै सन्तुष्टि लिएर हामी बसेका थियौँ। तर एउटा कुरो उहाँको मेन कुरो उहाँले बोलेको कुराको बोलेको एजेन्डाहरू तपाईँ हामीले अहिलेसम्म हामीले बुझिरहेछ, हाम्रो कानमा गुन्जिरहेछ। र धराने जनताहरूलाई खानेपानी स्वच्छ वातावरणले म यति स्वच्छ तरिकाले म खुवाउँछु, धरानलाई हराभरा बनाउँछु, पैसा नतिरिकन निःशुल्क खुवाउँछु भनेर त उहाँले त बार बार यही भानुचोकमा उहाँले बोल्नुभएको हो नि त। त्यो तपाईँको कानमा राम्रो गुन्जिरहेछ। हामीले हर्कराज साम्पाङ मेयर साहबलाई हामीले विरोध गरेको होइनौँ। भन्नै पर्दा अघि वक्ताले सबै कुराहरू उहाँले भनिसक्नुभएको छ, मैले धेरै भन्नु छैन। उहाँले बोल्नुभएको कुरा मात्रै यति नै हामी यो अहिले हामी 10 दलका साथीहरूले हामी 10 दलले हामीले उहाँको बारेमा हामीले बोल्नु खोजेको र गर्नु खोजेको आन्दोलन पनि आपत्ति हाम्रो जनक थिएन। तर एउटा कुरो उहाँले जति पनि खानेपानीको जति पनि उहाँले यो एडिबीको यो आएको पैसा बारेमा ऋण दिनुपर्छ भन्ने खालको उहाँको कुरा थियो, त्यसमा हामीले होइन भनेको छैनौँ। तर यसले कसरी न्यूनतम सम्बन्धमा खानेपानीको मुख्य मेन तपाईँको कार्यालय प्रमुखमा अब एउटा कुरो मानौँ, अहिलेसम्म खानेपानीको जति पनि बोर्डमा अहिले कुनै पनि कार्यनीति तरिकाको कुनै पनि कार्य भएको छैन। तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू, हामीले एउटा आन्दोलनमा अगाडि बढ्दा पनि खानेपानी बोर्डको अहिले उहाँ पदेन सदस्य मात्रै हुनुहुन्छ, तपाईँ हामी सबैले बुझ्नुपर्दा। र खानेपानी बोर्डको अध्यक्ष बन्नुको लागि त्यो खानेपानी बोर्डमा कार्यपालिकाको मिटिङमा उहाँले सबैले कार्यान्वयन गरेर खानेपानी बोर्डको 5-7 जनाको एउटा कार्यगठन गर्नुपर्छ। त्योभन्दा अगाडि पनि तिलक राईज्यू मेयर साहब हुँदा कार्यपालिकाको के उहाँले त्यो कार्यसमिति गठन गर्नु थिएन त, उहाँ अध्यक्ष त्यसै त बन्नु भएन होला। तर हाम्रो हर्कराजजीको चाहिँ उहाँको आफ्नै तरिकाको अहमताले गर्दा अहिले यो अवस्था स्थितिमा जनता उहाँको विरुद्धमा आउनुपर्ने अवस्था बाध्यता गराएको छ। यहाँ हामीले चाहेर मन परेर उहाँलाई हामीले विरोध गर्नु खोजेको, तर हर्कराज साम्पाङ उहाँको काम गर्ने शैली एकतान्त्रिक तानाशाहको तरिकाको भएकोले गर्दा उहाँले हामी यही तरिकाले पनि उहाँको स्थिति भोलि त्यो कुर्सीबाट हटेर जानुपर्ने अवस्था बाध्यता गराउँछ उहाँलाई। यो भन्ने वस्तु म यहाँको आम्ने सामनेबाट उहाँले कुरो गर्न चाहन्छु। म हो मान्छे भएर मानिसको व्यवहार गर्नुपर्छ, तर उहाँको मानिसको व्यवहार छैन क्या। जनता भन्ने वस्तु उहाँको लागि के होइन। उहाँले मैले भेटेको समयमा के भन्थे, धरानमा तपाईँको स्वतन्त्र उम्मेदवारमा म आएँ भन्नुहुन्छ, तर स्वतन्त्र उम्मेदवार त इटरीको मान्छेलाई त भोट दिएन नि। त्यो धरानको मान्छे जति पनि धरानको जनताले नेपाली काङ्ग्रेस, एमाले, माओवादी आदि इत्यादि भएको जनताले सबैले तपाईँले भोट दिएर तपाईँ स्वतन्त्र उम्मेदवार दिनुभयो नि त। तर तपाईँले मेयर भएर सबै वार्डहरूलाई पनि त वार्डका अध्यक्षहरूले पनि समेटेर तपाईँले राम्रो तरिकाले धरानको विकासको बारे सम्बन्ध अगाडि बढ्नुपर्ने ठाउँमा सबै तपाईँको दोषमनी मात्रै, त्यो दोषमनी कसले गरायो भन्नाले तपाईँको कारण भएको हो म चाहिँ भन्थेँ क्या। र त्यस भएकोले गर्दा हाम्रो मेयर साहबले अब हामीले अहिले एउटा आन्दोलन गरिराख्दा पानीको विषय सम्बन्धमा अहिले कति वृद्धि गरेर पानी उहाँको आफ्नो तरिकाले बढाउनु भएको छ नि, त्यो बढाउनु उहाँको आफ्नो तरिकाको यो हिम्मत हैकम मिल्दैन। ताकि गर्नुपर्दा सबै सङ्घ संस्था, सबै राजनीतिक दल र लगायतका कार्यपालिकामा मिटिङ राखेर कति बढाउनु पर्ने, के गर्नुपर्ने, एफडीको पैसा दिनुपर्ने सम्बन्धमा यसरी के गर्नुपर्ने उहाँले राय सल्लाह लिएर गरेको भए यो अवस्था अहिले आउनेवाला थिएन।
राप्रपाका केन्द्रीय प्रतिनिधि विनोद कोइरालाज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक ताजुबज्यू। र आज यस खानेपानी बोर्डले वृद्धि गरेको खानेपानी महसुलको विरुद्धमा यहाँ सम्पूर्ण सङ्घर्ष समिति, 10 दलीय सङ्घर्ष समितिले आयोजना गरेको यस आजको कोण सभामा उपस्थित यहाँ सम्पूर्ण मैले मान्नुपर्ने मेरा अग्रज व्यक्तित्वहरू, नागरिक समाजका व्यक्तित्वहरू, बुद्धिजीवीहरू, उपस्थित मेरा पत्रकार मित्रहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। र यो आजको यो हाम्रो यो कोण सभा अर्थात् खानेपानी व्यवस्थापन बोर्डले वृद्धि गरेको यो जुन महसुल छ त्यसको विरुद्धमा हामी यहाँ जुन भेला भएर हामी त्यस विरुद्धको जुन अभियानमा हामी लागिरहेका छौँ। म अलिक फरक ढङ्गले प्रस्तुत हुन्छु, किनकि खानेपानी महसुलमा कति कति प्रतिशत के के विषयमा कुन कुन शीर्षकमा बढ्यो भन्ने विषयमा लगभग यहाँका धराने जो सचेत हुनुहुन्छ सम्पूर्ण प्राय प्राय सबैलाई थाहा भइसकेको कुरा हो। किनभनेदेखि धेरै यो सङ्घर्ष समिति र यो अभियान चलेको धेरै भएको हुनाले पनि योसँग धेरै व्यक्तित्वहरू हाम्रा यहाँका व्यक्तित्वहरू विज्ञ हुनुहुन्छ। म त्यसैले पनि यो विषयलाई खासै छुन र त्यसैलाई निरन्तरता दिन म त्यति पनि चाहिनँ। म मेयरज्यूलाई आज मैले बोलेका कुराहरू हुबहु सम्प्रेषण हुन् र मेयरज्यूलाई म केही समय निकालेर मैले बोलेका कुरा चाहिँ सुनिदिनु होला, हेरिदिनु हुनका लागि म विशेष आग्रह गर्न चाहन्छु। मेयरज्यू, यहाँलाई के अवगत गराउन चाहन्छु भनेदेखि तपाईँले चुनावमा उठ्दाखेरि, चुनावमा घर दैलो अभियान गरिरहँदाखेरि यो अनुहार तपाईँले याद गर्नु भएको छ कि छैन? म केन्द्रमा बस्छु, त्यति साह्रो म अहिले त्यति यहाँ नआएको कारणले यो अनुहार सायद बिर्सिनु भयो होला। मेरो घरबाट निस्किँदाखेरि यो अभियानमा अहिले पनि तपाईँका जुन श्रम अभियानमा लाग्ने हाम्रा मेरा कति मसँगै पढेका कति मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त्यो अवगत होला। मैले त्यतिखेर भनेको थिएँ, हर्कजी तपाईँ अगाडि व्यक्तिगत रूपमा र मैले मेरो समाजमा मैले नेतृत्व गरेर मैले अगाडि बढाएर तपाईँलाई जिताउने कुरामा सक्दो प्रयास गर्छु भन्ने व्यक्ति मै हो मेयरज्यू। आज तपाईँले कहाँ के गर्नुभयो? मेयरज्यूले फेरि पनि एउटा कुरो के बुझ्नुपर्छ भनेदेखि उहाँले हामी बाहिर बस्छौँ तर पर्दा पछाडि बसेर केही किलोमिटर पछाडिबाट पनि तपाईँका अभिव्यक्तिहरू, तपाईँका सम्पूर्ण क्रियाकलापहरू हामीले सूक्ष्म ढङ्गबाट नजिकबाट हामीले हेरिरहेका छौँ। त्यतिखेर साँच्चीकै यहाँका नागरिक अगुवाहरू हुनुहुन्न थियो भनेदेखि र श्री बुढा सुब्बा बाबा र पिण्डेश्वर नहुन्थ्यो भनेदेखि त्यतिखेर यहाँ युद्ध हुन्थ्यो, तररादेखि तररामै अड्केको थियो। त्यतिखेर यहाँका नागरिक अगुवाहरू र सचेत धराने जनताहरूले दुर्घटनाबाट जोगाउनु भयो। यहाँलाई फेरि पनि म मेयरज्यूलाई त्यो कुरामा म ध्यान आकर्षण गराउन चाहन्छु के त्यो सत्य थियो। ठिक छ, मेयरज्यूबाट त्यतिखेर भएको केही पनि थिएन, मेयरज्यूले गरेको पनि होइन, तर त्यतिखेर जुन परिस्थिति सिर्जना भएको थियो मेयरज्यूको तर्फबाट नैतिक समर्थन र बाहिर मेयरज्यूको तर्फबाटको भूमिका पुरै शून्य देखियो। मेयरज्यूलाई आज पनि काठमाडौँवासीहरूले जसरी बालेनलाई एउटा नगर पिताको रूपमा आज दलीय गठबन्धनले, दलले, राजनीतिक दलले पनि, राजनीतिक कार्यकर्ताले पनि आज बालेनलाई जसरी कामना राखेर हिँडेका छन् मेयरज्यू, तपाईँलाई पनि सुरुमा चुनाव जित्दाखेरि म धराने भनेर म त्यतिखेर काठमाडौँ बस्दाखेरि मलाई त्यो एउटा गर्वको महसुस हुन्थ्यो। म धरान हर्क साम्पाङको कार्यकर्ता हो, हर्क साम्पाङ हाम्रो पिता हो, हाम्रो गार्जेन हो, म त्यो ठाउँको मान्छे हो भन्ने कुरामा म गर्व गर्थेँ। तर त्यतिखेर भनेका कुराहरू मेयरज्यू आज कहाँ गए? आज तपाईँले जुन गरिराख्नु भएको छ, आज जुन खानेपानी महसुलको कुरा मात्रै नभएर अन्य करका कुराहरू मात्रै गरौँ, मेयरज्यूलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भनेदेखि यहाँ धरानबाट एउटा यो बीपी कोइराला विज्ञान प्रतिष्ठान बचाउ अभियान लिएर चाहिँ हाम्रा 10 दलीय गठबन्धनका साथीहरू काठमाडौँ जानुभएको थियो। त्यतिखेर पनि मेयरज्यूको तर्फबाट चाहिँ नैतिक समर्थन र राम्रोसँगको आफ्नो भूमिका निर्वाह नभएको देख्छु म। त्यतिखेर पनि दुःख लाग्यो। त्यतिखेर हामी काठमाडौँ बस्ने धराने जनताहरू धेरै छौँ, त्यहाँ सङ्गठन छ हाम्रो, त्यो सङ्गठनले पनि एक किसिमको त्यो पर्दा पछाडि अनौपचारिक रूपमा एउटा विज्ञप्ति निकालेको थियो। हर्क साम्पाङको जुन हाम्रो नगर पिताको जुन भूमिका देखिनु पर्थ्यो धरानको सन्दर्भमा, धरानको समर्थनमा, त्यो देखिएन, हामीलाई दुःख लाग्यो भन्ने कुराहरू आज पनि काठमाडौँमा बस्ने धरानीहरूले गर्नुहुन्छ। म यहाँलाई यो कुराको ध्यान आकर्षण गराउँछु मेयरज्यू। र अर्को कुरा म यहाँलाई के पनि भन्छु भनेदेखि मन्त्रालय जाँदाखेरि यतिसम्म सुनियो, मन्त्रालय जाँदाखेरि तपाईँहरू कहाँबाट आउनुभएको भन्दाखेरि हामी धरानबाट आएको भन्दाखेरि मन्त्रालयको जुन सामान्य कर्मचारीहरू हाँसे, हामीलाई किन त्यो आत्मआलोचित हुने मौका पाइयो, कसरी हामी आत्मआलोचक भइरहन् हो, यो कुरो प्रश्न म मेयरज्यूलाई सोध्न चाहन्छु मेयरज्यू। र आज पनि यो जुन आन्दोलन सुरु भइरहेको छ, मेयरज्यूलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भनेदेखि मेयरज्यूले आज यो जुन गतिविधि गरिराख्नु भएको छ मेयरज्यू, व्यक्तिगत रूपमा म तपाईँलाई के भन्छु भनेदेखि हिटलर प्रविधि पनि यसरी नै सुरु भएको मेयरज्यू, यो कुरो हेक्का रहोस्। यसरी धराने जनतालाई जसले तपाईँलाई एउटा नगर पिता, एउटा प्रमुख, एउटा नेतृत्व, एउटा अभिभावक मानेको थियो, त्यसको विरोधाभासका रूपमा चाहिँ सबैलाई निराश बनाइदिनु भयो। जति पनि धराने जनताहरू थिए त्यतिखेर विकल्पको रूपमा एउटा हर्क साम्पाङलाई, जबकि एउटा मात्रै माइक लिएर हिँडेको बीपी कोइरालामा जुन आलोचित भएर चाहिँ जुन अपमानित ढङ्गले प्रस्तुत भएको हामीले सम्पूर्ण देखेको कारण एउटा विकल्पको रूपमा हर्क साम्पाङ चाहियो हो भनेर चाहिँ एउटा दलका नेताले पनि, दलका कार्यकर्ताले पनि तपाईँलाई सम्मानित मत दिएर तपाईँलाई नगरपालिका छिराएको थियो। तर यो सम्मानको मत र कदर हामीलाई भएन मेयरज्यू, ध्यान आकर्षण होस्।
म अनुरोध गर्न चाहन्छु, म आग्रह गर्न चाहन्छु, हामी विधिको लागि, प्रक्रियाको लागि हामी मनोमानी राज्य सञ्चालन गर्ने प्रवृत्तिप्रति हामी लडिरहेका छौँ। समाजलाई विभाजित गर्ने प्रवृत्तिप्रति हामी लडिरहेका छौँ। हामी आम धराने जनताहरूको ढाडलाई सेक्ने गरी जुन हिसाबले महसुल दर वृद्धि गरिएको छ त्यसको विरुद्धमा हामी लडिरहेका छौँ। तसर्थ हामी न्यायको लागि लडिरहेका छौँ, हामी प्रजातन्त्रको लागि लडिरहेका छौँ, हामी लोकतन्त्रको लागि लडिरहेका छौँ। यो भन्न पनि अप्ठ्यारो लाग्छ अहिले त। हामीले लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि निरन्तर लडेर हामीले नै लिएको लोकतन्त्र र प्रजातन्त्रमा अहिले निर्वाचित स्वतन्त्र मेयरले लोकतन्त्रको सबै मूल्य र मान्यतालाई तिलाञ्जली दिँदै चाहनीय शासन शैली, मनोमानी शासन शैली, एकाङ्की शासन शैली, मैले जे भन्यो त्यही हुनुपर्छ, मैले जे गरे त्यही ठिक हो भन्ने यो एकलौटी ढङ्गले स्थानीय सरकार सञ्चालन गर्नको लागि उद्वेलित भइरहेको एउटा व्यक्तिलाई रोक्नको लागि हामीले पुनः भन्नु परेको छ, हामी फेरि पनि प्रजातन्त्रको लागि लडिरहेको छौँ, लोकतन्त्रको लागि लडिरहेको छौँ। यो एकदमै दुःख लाग्दो छ। मैले भने खानेपानी व्यवस्थापन बोर्डमा अहिले पनि 3 जना पदेन सदस्य छ, एकजना धरान नगरका नगर प्रमुख पदेन सदस्य हो, उद्योग वाणिज्य सङ्घका निर्वाचित अध्यक्ष पदेन सदस्य हो, खानेपानी मन्त्रालय अन्तर्गतको खानेपानी डिभिजन कार्यालयको अधिकृत पदेन सदस्य हो। मैले बारम्बार प्रश्न गरिरहेको छु के यी 3 जना पदेन सदस्य तपाई सोच र अधिकार बोकेका व्यक्तिहरू हो कि होइनन्? जसरी तपाई धरान खानेपानी व्यवस्थापन बोर्डमा इन्ट्री गर्नुभयो, छिर्नुभयो, उहाँहरू किन छिर्न नपाउने? अहिलेसम्म उद्योग वाणिज्य सङ्घका निर्वाचित नयाँ अध्यक्ष बोर्डको सदस्यको रूपमा कहिले बस्न पाउने? हामीले बारम्बार प्रश्न गरिरहेका छौँ। तपाई धराने जनताले जिताए, नगर प्रमुख हुनुभयो, तपाई तुरुन्तै गएर बोर्डको सदस्य पनि हुनुभयो, अध्यक्ष पनि घोषणा गर्नुभयो। त्यसरी नै निर्वाचन प्रक्रियाबाट निर्वाचन जितेर आएका हाम्रा उद्योग वाणिज्य सङ्घका अध्यक्षलाई तपाईले सदस्यको रूपमा कहिले शपथ ग्रहण गराउनुहुन्छ? हामीले प्रश्न गरिरहेका छौँ। यो महसुल वृद्धि गर्दाखेरि उहाँलाई राखेर छलफल गर्न कि भयो कि भएन, बैठक राख्नु भयो कि भएन भनेर हामीले प्रश्न गरिरहेका छौँ। हामीले अहिलेसम्म बुझिरहँदा तपाईलाई जे मन लाग्यो त्यही हिसाबले अगाडि बढ्नुभयो। यो पक्कै पनि एकाङ्की छ, यो पक्कै पनि चाहनीय छ, यो पक्कै पनि लोकतन्त्रको विरुद्धमा छ भनेर हामीले दुःखका साथ भन्नु परिरहेको छ। तसर्थ यो हाम्रो आन्दोलन समग्र धराने जनताहरूको आन्दोलन हो। म मेयर हर्क साम्पाङलाई भन्न चाहन्छु, तपाईले 20,000 मत लिएर जितिरहँदाखेरि अहिले तपाईको विरुद्धमा सबै राजनीतिक दलहरू आन्दोलनमा हुँदाखेरि मतकै परिणामको हिसाबले कुरा गर्दाखेरि पनि 40,000 मताधिकार बोकेका राजनीतिक दलहरू अहिले सडकमा आएको छ। यो चान्चुने कुरा होइन। मताधिकारकै आधारमा हेर्ने भने अहिले सडकमा आएका सबै राजनीतिक दलहरूले 40,000 धराने जनताको मताधिकारको प्रतिनिधित्व गरेर अहिले आन्दोलनमा सडकमा आएका छन्। यसलाई तपाईले सामान्य ठान्ने, यसलाई तपाईले मामुली ठान्ने, जुन हिसाबले तपाई अगाडि बढिराख्नु भएको छ, सहकार्य संवाद र सहमतिको आधारमा अगाडि बढ्ने ढोका बन्द गर्दै तपाई न्यायालय कुदिराख्नु भएको छ। म यहाँ प्रश्न गर्न चाहन्छु, धरान उपमहानगरपालिकाका कानुनी विद्वानहरू जो दुईजना हुनुहुन्छ, जेके साम्पाङ राई र अभेन्द्र निरौला, उहाँहरू धरान खानेपानी व्यवस्थापन बोर्डका कानुनी सल्लाहकार, कानुनी व्यक्तित्व होइन। उहाँहरूसँग धरान खानेपानी बोर्डको कुनै पनि नाता छैन।
नगरपालिकाको नाता छ म मान्छु, तर धरान खाने पानी व्यवस्थापन बोर्डसँग उहाँहरूको कुनै पनि नाता छैन। तपाईँले उहाँहरूलाई गलत प्रयोग गरेर हामीलाई मुद्दा हाल्नको लागि उच्च अदालत पठाउनु भयो। त्यो भ्रष्टाचार हो कि होइन? त्यो अनियमितता हो कि होइन? म प्रश्न गर्न चाहन्छु। हिजो तपाईँले यस्तै विषयहरूलाई प्रश्न उठाउँदै तपाईँ अहिले मेयरको कुर्सीमा बसिरहँदा, तपाईँले यही हिसाबले अगाडि बढिरहँदा हामीले प्रश्न गर्ने कि नगर्ने? हामीले प्रश्न गर्न पाउनुपर्छ। यहाँ त प्रश्न नै गर्न नपाउने गरी हामीले आवाज उठाउँदाखेरि आज सबैलाई म भन्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली प्राप्त गरेको छु। बिहान बिहानै उठ्दा मैले हार्दिक श्रद्धाञ्जली प्राप्त गरेको छु। जसले मलाई हार्दिक श्रद्धाञ्जली दिनुभयो तपाईँहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद प्रकट गर्न चाहन्छु। म अब धेरै कुरा नराखी भोलि पनि हाम्रो कोण सभा रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। हामीले भोलि धरानका दुई प्रमुख ठाउँहरूमा 5 बजे यसरी नै एकै समयमा दुई ठाउँमा कोण सभा हामीले आयोजना गरेका छौँ। एउटा धरान 15 को श्याम चोकमा र अर्को धरान 18 को बुद्ध चोकमा। तपाईँहरू सबै आफ्नो पाएक पर्ने ठाउँमा सहभागी भइदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र हामीले त्यहाँ सहभागिताको लागि पनि हामीले केही कुरा कोरेका छौँ, योजना बनाएका छौँ। यो के अरे हाइवेबाट पूर्वपट्टिका सबै साथीहरू श्याम चोकमा भेला हुने र पश्चिमपट्टिका सबै साथीहरू बुद्ध चोकमा गएर भेला हुने कुरा म यहाँ आग्रह र अनुरोध गर्न चाहन्छु। हामीले धरान उपमहानगरपालिकाको कार्यालयलाई घेराउ गर्यौं र आज हामी यो कोण सभामा धरानको मुटु भानुचोकमा कोण सभा सम्पन्न गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। तसर्थ यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा म हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। हामी स्वतन्त्रको नाममा अहिले धरानमा जुन किसिमले लोकतन्त्रलाई मार्ने काम भइरहेको छ, लोकतन्त्र र प्रजातन्त्रलाई मास्ने काम भइरहेको छ, हुकुमी शैलीबाट स्थानीय सरकार सञ्चालन गर्ने दिशातर्फ हाम्रो नगर प्रमुख उन्मुख भइरहेको छ र जङ्गली पाराबाट धरानलाई अगाडि बढाउने, सहकार्य नगर्ने, समन्वय नगर्ने र एकले अर्कोलाई आत्मसात नगर्ने गरी धरानलाई विभाजित तरिकाले अगाडि बढाउन खोजिरहेको विरुद्धमा पनि हामी आन्दोलित छौँ। हामी त्यतिकै आन्दोलित भएका छैनौँ। मूल्य वृद्धि नियमसङ्गत होला, नियमसङ्गत हुनुपर्छ, प्राकृतिक कुरा हो, तर जुन हुकुमी शैलीमा मूल्य वृद्धि गरिएको छ त्यसको हामी प्रतिवाद गर्छौँ भनेर हामी यहाँ उपस्थित भएका छौँ। तसर्थ म यो कोण सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको हाम्रो यो कोण सभालाई सम्बोधन गरिदिनको लागि राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
उपमहानगरपालिकाभित्र चाहिँ एकलौती मूल्य खानेपानी मूल्य वृद्धि भएको कारणले गर्दाखेरि आज हामी सडक आन्दोलन गरिरहेका छौँ। खानेपानी मूल्य महसुल बढ्यो भनेर मात्रै हामी मात्र होइन, अरू पनि कर विरुद्ध चाहिँ हामी लागि परेका छौँ। विशेष गरी राष्ट्रिय साझा पार्टीको स्पष्ट अवधारणा के छ भन्दाखेरि हिजो मेयर हर्कराज साङपाङले जुन तरिकाले कुन मुद्दा लिएर आज अहिले जुन हाम्रो निर्वाचित वर्तमान मेयर हर्कराज साङपाङ जुन ठाउँमा हुनुहुन्छ उहाँ यो कुरा भनिराख्दाखेरि सबैभन्दा अगाडि उहाँहरूले उहाँकै मित्र, उहाँकै सहयोगीहरूले, उहाँकै पक्षधारले हार्दिक श्रद्धाञ्जली लेख्ने भ्याउँछन्। यो सत्य कुरा हो। त्यो कारणले गर्दाखेरि म यति मात्रै भन्न चाहेँ, अरूभन्दा पनि मेयर हर्कराज साङपाङले कुन मुद्दा लिएर आज धरान महानगरपालिकामा निर्वाचित भएर प्रमुख भएर निर्वाचित हुनुभयो, यो कुरा पनि सत्य सबैले थाहा होला, यो ध्रुव सत्य छ। यति मात्र होइन, धरान उपमहानगरपालिकामा मेयर हर्कराज साङपाङ आइसके पछाडि के के कुरामा चाहिँ मूल्य वृद्धि भएको छ, कस्तो कस्तो कुरामा चाहिँ मूल्य वृद्धि भएको छ, यी कुरा हामीले तपाईँलाई अवगत छ, थाहा भएकै कुरा हो। विशेष गरी तपाईँ र हामी जुन अहिले महसुल खानेपानीको महसुल बढिराख्दाखेरि हामी विरुद्धमा निस्किया छौँ, कति ननिस्किया छौँ, कति एउटा स्वतन्त्र मेयर हामी पाइसकेपछि कति हामी खुसी पनि थियौँ। हिजो हाम्रो दलदलमा फसेको एउटा हामी पार्टीको प्रमुख छानिराख्दाखेरि एउटा स्वतन्त्र मेयर पाउँदाखेरि आज के गर्ला भनेर धराने जनताले आश गरेको पनि हो, हो कि होइन भन्नुहोस् त? आश पनि गरेको थियो, केही गर्ला कि भनेर सोचेका पनि थियौँ र मैले पनि उहाँलाई 11 महिनासम्म साथ दिएको पनि थिएँ। सबैभन्दा साथ दिने, नजिकबाट दिने म आरसी फुलाङ राई, मिस्टर रामचन्द्र राई हो। मैले साथ दिएको थिएँ हर्क साङपाङलाई, प्रत्येक कुरामा मैले साथ दिएको थिएँ। र हिजो मैले भनेको थिएँ हर्कराज साङपाङज्यू, मेयरज्यू, तपाईँको घमण्डा र यो अराजक एक दिन यो आरसी फुलाङले पर्दाफास गर्छ। आज पर्दाफास गर्दैछु हजुरहरूमा। मसँग प्रत्येक एभिडेन्स छ, प्रत्येक उहाँको प्रमाण छ। लेखेर भनिराख्दाखेरि उहाँको नजिकको, उहाँको साथ दिने व्यक्तिहरूले मलाई रिप लेख्न सक्छ, कुन ठाउँमा गएर एक्सिडेन्ट भएर मर्यो भन्न सक्छ, त्यो आफ्नो ठाउँमा छ, त्यो हामीले त्यो हुनेवाला केही पनि छैन। यो कुरा भनेर सत्य म बोल्छु, सत्य बोल्दाखेरि यो कुरा आउँछ भने केही पनि हुनेवाला छैन। मेयर हर्कराज साङपाङले जुन मैले वेलको पानी जुन यात्री संस्थाले पैसा दिँदाखेरि कोकाको पानी नल्याऊ, त्यो यी भनेको मिडिया स्टन्टबाजी हुन्छ, बरु दुईटा वेल खनौँ, धरानी जनताले 5-7 वर्ष त धान्छ नि, त्यसपछि दीर्घकालीन भनेको कोशीको पानी ल्याऊ भन्दाखेरि हुँदैन, कोकाको पानी ल्याऊ। दोस्रो कोकाको पानीको प्रोजेक्टको लागि पनि लागि पर्दाखेरि धरान बिचका जनताहरू आक्रमणमा निस्केका थिए कि थिएन? निस्केका थिएन यो कुरा। त्यो कारणले गर्दाखेरि उहाँको एकलौटी म यति सुझाव दिन चाहन्छु मेयर हर्कराज साङपाङलाई के भन्न चाहन्छु भने तपाईँको सहर हाम्रो पनि सहर हो, तपाईँको जनता हामी हौ। जनताको मनोभावना नबुझ्ने कस्तो खालको मेयर, कस्तो खालको मेयर? मेयर हर्कराज साङपाङ न सल्लाहकार। काठमाडौँमा मेयर बालेन्द्र शाहको 26जना सल्लाहकार छ, तर मेयर हर्कराज साङपाङको एकजना पनि सल्लाहकार छैन। सल्लाहकार बिनाको मेयर पहिलोचोटि हामी धरानमा पाउँदैछौँ, हो कि होइन भन्नुहोस् न? हामी अहिले जुन खानेपानीको मुद्दामा खानेपानीको मूल्य वृद्धिको हामीले विरुद्ध मात्रै लागेका छैनौँ, विभिन्न करहरू अहिले बढिरहेको छन्, तपाईँले देखिराख्नु भएको छ। आज एउटा हो ठिक छ, उहाँले केही कुराहरू राम्रा गरेका छन्, हामी त्यसको लागि सपोर्टमा छौँ। तर यो कुरा जुन खानेपानीको कुरा उहाँ आफै पनि खानेपानी बोर्डको एउटा अध्यक्ष हुनुहुन्छ। हिजो एडिबीको पानी खारेज गर्छु भनेर आउनु भएको हो कि होइन मेयर हर्क साङपाङ? एडिबीको पानी खारेज गर्छु भनेर आउने मान्छे आज जनतालाई झुकाउने, धरानी जनतालाई झुकाउने, झुकाएर काम मिल्छ? झुटको खेती त बिचरा यहाँका राजनीतिक दल पार्टीका साथीहरूले उहाँलाई 2 वर्षसम्म चुपचाप पर्खेकै हो, मौन धारण गरेकै हो, केही गर्छ भनेर पर्खेकै हो, तर काम लागेन। यहाँ अहिले धरानी जनताले के भन्नु थालेको छ, जुन जोगी आए पनि कानै चिरेको कानै चिरेको भन्नु थालेको छ। किनकि हर्क साङपाङ जस्तो मेयर हामीले पाएको छौँ, त्यही भएको कारणले यस्तो भइरहेको छ। एउटा स्वतन्त्र मेयर हर्कराज साङपाङले के गर्छ धरानमा भनेर हामीले विश्वासका साथ उहाँलाई जिताएको थियौँ, तर आज मेयर हर्कराज साङपाङ आफैमा हामीले गराएको होइन, उहाँलाई उहाँले तल झारेको होइन, उहाँ आफै सकिँदै हुनुहुन्छ। किनकि उहाँको अराजकले। तपाईँले एउटा पनि अवगत गर्न चाहे, जुन अहिले स्वतन्त्र नागरिकहरू सन्जिता धमालाले सानो अभिव्यक्ति राख्दाखेरि सार्वजनिक सुनवाईमा त्यो भन्नु मिल्छ, किन मिल्दैन? त्यो कानुनलाई टेकेर भन्नु मिल्छ। सार्वजनिक सुनवाईमा भनेको आफ्नो अभिव्यक्ति राख्नुको लागि सार्वजनिक सुनवाई बनाएको हो कि होइन? त्यो अभिव्यक्ति राख्दाखेरि बिचरा हाम्रो मेयर हर्कराज साङपाङ एउटा जनता, एउटा साधारण जनतासँग लड्ने कस्तो खालको मेयर, गरिमामा पदमा बसेर हामी मरेका स्याल हौ, हामी मरेका स्याल हौ। यहाँ जातीय द्वन्द्व मचाइरहेको छ, मेयर हर्कराज साङपाङले नै मचाइरहेको अवस्था छ। यो कुरा भन्दाखेरि हिजो मैले उहाँलाई धेरै फुल सपोर्ट गरेका थिएँ, तपाईँले कतिले देख्नु पनि भयो होला। हर्कराज साङपाङलाई मैले कतिसम्म साथ दिएको थिएँ, उहाँको हरन माइक बोकेर म आफै माइकिङ गरेर हिँड्थे उहाँको लागि, तर उहाँ काम लाग्ने व्यक्ति देखिनँ, यहाँ पढे लेखेको मान्छे जस्तो म देखिनँ। कहिले के मिलेन कहिले के मिलेन भनिराख्दाखेरि आज हाम्रो धराने जनताले यति धेरै दुःख पाएका छौँ। धरानदेखि बाहिर जाँदाखेरि धरानमा किन अराजक, अहिले अशान्त किन, शान्ति बनाउनु पर्यो भन्ने खालको कुराहरू हामीलाई धेरै प्रश्न सोध्छन्, हामीसँग उत्तर छैन, किनकि हाम्रो मेयरै उस्तो छ, छ कि छैन भन्नुहोस् त। अहिले यहाँदेखि म सुझाव दिन चाहे मेयर हर्कराज साम्पाङलाई, तपाईँले कार्यपालिका बैठकमा राखेर विषय वडाका वडा प्रतिनिधिहरूलाई बोलाएर यो पानीको महसुल बढाउँदा ठिक होला कि नहोला भन्ने कुरा राख्नुको साटो फेसबुकमा आएर पानीको मूल्य बढाए है यो भन्ने खालको चाहिँ धराने जनतालाई एउटा सार्वजनिक सुनवाईमा गर्नुपर्ने कुराहरू एकलौती तरिकाले उहाँले पानीको मूल्य वृद्धि गर्यो। अहिले तपाईँको 15,000मा पानी जडान हुने अहिले 20,000 पुगेको छ, होइन भने भन्नुहोस्, हो नि। त्यो कारणले गर्दा 10,000 लिटरको 120मा हुनुपर्ने, 130मा हुनुपर्ने अहिले 150मा छन्। यो कुरा हामीले मनन गर्नुपर्छ कि पर्दैन? त्यही भएर कारणले गर्दाखेरि यो कुरामा घोर विरोध, एकदमै घोर घोषणा गर्छ राष्ट्रिय साझा पार्टी को टिमले र राष्ट्रिय साझा पार्टीको युनिटले यो गर्छ। त्यो कारणले गर्दाखेरि आम नागरिक धराने जनता अब एकजुट भएर उठ्नुपर्छ। यस्ता अन्य अत्याचार, जो मान्छे भ्रष्टाचार विरुद्ध लडेको मान्छे भन्दै आउनुहुन्छ नि, मिडिया स्ट्यान्डबाजी भन्दा केही पनि मैले देखिनँ। तपाईँले देख्नु भएको छ? खोला खोल्सी गएर अनि अर्को पनि म तपाईँलाई एकदमै सुनाइदिएँ, मैले एकदमै सार्वजनिक गरेँ। नगर प्रहरी बजार व्यवस्थापनको लागि हो कि बाख्रा गोठालोको लागि हो? नगर प्रहरी बजार व्यवस्थापनको लागि चाहिन्छ कि बाख्रा गोठालोको लागि? म कहाँ कहाँ भनेर भनिदिन्छु। छोटी मोरङमा जुन वृक्षारोपण रोक्ने ठाउँमा त्यहाँ 2 जना नगर प्रहरी छन्, त्यसपछि आठगाजीमा 2 जना छन्, त्यसपछि र तपाईँको चाहिँ माथि रातो पुल, जुन तपाईँको सतु खोलाको माथि रातो पुलमा 2 जना छन्, रोजगारीमा 2 जना छन्, आरोधारानमा 2 जना छन्, एसटिएस पार्कमा 2 जना छन्। अब बजार व्यवस्थापनको लागि नगर प्रहरी छैन। त्यसपछि के हुन्छ, बजार एकदमै उथल पुथल हुन्छ। अहिले तपाईँ सब्जी मन्डीमा जानु भने त्यहाँ कहाँ सब्जी राखेको छ तपाईँले देख्नुभएको होला नि, देख्नु भएको छ कि छैन? छ भने छ भन्नुहोस्, छैन भने छैन भन्नुहोस्। त्यो कारण नगर प्रहरी जति धरानको महानगरपालिका 31 जना काफी छ, तर बजारभन्दा बाहिर राख्यो भने तपाईँको 500 जना राख्दा पनि केही हुनेवाला छैन। धन्यवाद।
सङ्घर्ष समितिले आयोजना गरेको आजको कोण सभामा यो हर्क साम्पाङको भ्रमलाई तोड्नको लागि र जनजनमा हामी खबर पुर्याएर दिनदिनै आन्दोलनलाई निरन्तरता दिनको लागि आजको यो कोण सभा रहेको कुरा मैले जानकारी बुझेको छु। र हर्क साम्पाङलाई अस्ति एउटा भाइरल भएको थियो इङ्ग्लिस मिलेन भनेर। हर्क साम्पाङलाई म यहाँबाट के भन्न चाहन्छु भने तपाईँलाई हिसाब आउँदैन रहेछ भन्ने कुरा म बुझाउन चाहन्छु। एडिबी खाने पानी परियोजनाले धरानमा तत्कालीन समयमा सम्झौता गर्दै गर्दा लगभग 2 अरब रुपियाँको सम्झौता भएको थियो भन्ने कुरा तपाईँले पहिलो कुरा दिमागमा राख्नुहोला। 79 सालभन्दा चुनावभन्दा अगाडि ताका ऋण तिरेर 57 करोड रुपियाँ बाँकी भएको कुरा तपाईँलाई थाहा छ कि थाहा छैन? तपाईँले अहिले भ्रम छर्ने काम के गरिराख्नु भएको छ भने 57 करोड ऋण तिर्नको लागि चाहिँ यो मूल्य वृद्धि गरिएको भन्ने कुरा जनतालाई भ्रम छरिनु भएको छ। त्यो भ्रम छर्ने काम बन्द गर्नुहोला, किनभने 57 करोड भनेको अघिल्लो वर्षमा, अघिल्लो आर्थिक वर्षहरूमा ऋण घटेर आएर चाहिँ 57 करोड रहेको हो। वार्षिक 6 करोड रुपियाँ तिर्ने सवालमा 2 वर्ष तपाईँले 12 करोड रुपियाँ तिर्नुपर्ने ठाउँमा तपाईँले 1 रुपियाँ तिर्नुभयो। यो प्रश्न गर्न चाहन्छु। 2 अर्ब रुपियाँको ऋणमा तपाईँ आएदेखि 57 करोड बाँकी छ, 12 करोड किन घटेन? 57 करोड कसरी बाँकी रह्यो? तपाईँलाई त्यो हिसाबको हेक्का रहोस् भन्न चाहन्छु। र धराने जनतालाई तपाईँले भ्रमको खेती गरेर खुवाउँछु भनेर मेयर हुनुभयो। अब तपाईँका भ्रमका खेती गर्ने दिन गए, तपाईँलाई 3 वर्षको लागि समय हामी दिनेछौँ। त्यसपछि यो धरानमा तपाईँले मेयरको म भन्ने शब्द लिएर त्यो कुर्सीमा चाहिँ बस्न अधिकार छैन। तपाईँलाई यो चुनौती दिन चाहन्छु, धराने जनता अब तपाईँको भ्रमबाट मुक्त भइसकेका छन्। यो कुरा तपाईँको दिमागमा राख्नु होला भन्ने कुरा चेतावनी दिन चाहन्छु। र अहिले तपाईँका सामाजिक सञ्जालमा तपाईँका समर्थकहरूले दुई चारवटा कुराहरू गर्दैमा धराने जनता हल्लिनेवाला छैनन्, बरु तपाईँहरूलाई हल्लाएर छाड्नेछन्। यो कुरा पनि तपाईँका समर्थकहरूले हेक्का राखुन्। आजभोलि धरानमा विदेशबाट सामाजिक सञ्जालमा कस्तो छ भने धरान त अमेरिका जस्तै भइसक्यो जस्तो तरिकाले गफ दिनुहुन्छ। तपाईँ आउनुभन्दा अगाडि धरान कस्तो थियो भन्ने कुरा त अगाडिका वक्ताहरूले यहाँ भनिसक्नु भएको थियो, भनिसक्नु भएको नै छ। के तपाईँ आए पछाडि दुईटा काम गर्नुभयो? हामी श्रमको सम्मान गर्ने मान्छे नै हौँ। श्रम गर्ने श्रमदाताहरूलाई सम्मान गर्दै तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। तपाईँले अभियन्ता हुँदाखेरि यो धरानको लागि एउटा के चाहिँ श्रमदान गरेर देखाउनु भएको छ, त्यो देखाउन म तपाईँलाई चुनौती दिन चाहन्छु। वृक्षारोपण तपाईँले गरिराख्नु भएको छ। हिजो अभियन्ता हुँदाखेरि तपाईँले एउटा वृक्षारोपण यो धरानको लागि गर्नुभएको छ। तपाईँ धरानमा आउनुभन्दा 10 वर्ष अगाडिदेखि हामीले विभिन्न सङ्गठनमा बसेर विभिन्न श्रमदानका कार्यक्रम र वृक्षारोपण कार्यक्रम गरिरहेका थियौँ। तपाईँले त्यही सिको गर्दै हुन्छ। त्यो राम्रो कामको लागि तपाईँलाई हामी धन्यवाद पनि भन्न चाहन्छौँ र आउने दिनमा त्यसै गरी लाग्नुहोला। तर चुनावमा जित्ने अबको दिनमा दिवा सपना नदेख्नुहोला, किनकि तपाईँको स्ट्याटसमा 84मा देखाउला भन्दै हुन्छ नि, त्यो 84मा अब धराने जनता तपाईँको भ्रमबाट मुक्त हुनेछन्, यो कुरा बुझिराख्नुहोला। र सामाजिक सञ्जालमा हिजो आज हार्दिक श्रद्धाञ्जली लेखेर तपाईँका समर्थकहरूले जुन काम गर्दै हुनुहुन्छ नि, जिउँदो मान्छेलाई हार्दिक श्रद्धाञ्जली लेखेर त्यो चाहिँ तपाईँले बुझाउनु होला। किन बुझाउनु होला भने त्यो काम भनेको तपाईँकै व्यक्तिहरूले गरेछन्, तपाईँकै बदनाम भइरहेछन्। तपाईँले यो सुझाव किन दिन चाहे भने तपाईँको त्यो आपराधिक मानसिकताको तपाईँका समर्थकले तपाईँलाई नै सक्दैछन्, त्यो कुरा एकदम तपाईँले ख्याल गर्नुहोला भन्दै अब लगभग आजको लागि यति नै कुराहरू राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।